जय मसीह अनि नमस्ते सबैलाई यो बिहानी स्वागत गर्न चाहन्छु। हामी सदा झैँ वचनबाट आज दिनको सुरुवात गर्नेछौँ र आजको वचनको खण्ड रहेको छ हितोपदेश त्यसको 26 अध्यायको 17 पद। यहाँ यस्तो लेखेको छ, अल्छे मानिसले भन्छ अरे बाटोमा सिंह छ, अह नजाउँ त्यहाँ गल्लीमा सिंह छ भन्छ अरे। प्रिय साथी, यस पदले अल्छी मानिसको बहनालाई देखाउँछ। अल्छी कहिले सत्य कारणले होइन, तर आफ्नै काम नगर्ने स्वभाव बहाना निकाल्छ। यहाँ सिंह बाटोमा छ भन्ने कुरा कुनै वास्तविक खतरा होइन, तर कामबाट उम्कनका लागि बनाएको एउटा कल्पना हो। प्राय मानिस जब परमेश्वरले जिम्मेवारी दिनुहुन्छ वा अवसर खोलिदिनुहुन्छ, हामी बहाना खोज्छौँ। म सक्षम छैन, समय छैन वा खतरा छ भनेर आफैले रोक्छौँ, तर वास्तवमा ती सबै बहाना मात्रै हुन्। ठिक अल्छी मानिसले बाटोमा सिंह छ भने झैँ बाइबलले प्रष्ट भन्छ, जो अल्छी छ ऊ गरिब हुन्छ, तर जो मेहनती छ ऊ धनी हुन्छ भनेर हितोपदेश 10:4 भन्दछ। परमेश्वरले हामीलाई मेहनत हुन, आफ्नो हातले काम गर्न र जिम्मेवारी पूरा गर्न सिकाउनुहुन्छ। आलस्य केवल गरिबी मात्र ल्याउँदैन, बरु आध्यात्मिक जीवनलाई पनि कमजोर बनाउँछ। येशूले पनि एउटा दृष्टान्तमा देखाउनुभयो, एक तोडा पाउनले भुइँमा गाड्यो र उसलाई दण्ड भयो। मत्ती 25:26 भनेको छ, किनभने उसले आफ्नो आलस्य र डरको कारणले काम गरेन। यो ठिक यसै पदमा उल्लेख गरेको अल्छी मानिस जस्तै हो। आज हामीलाई पनि परमेश्वरले परिवार, सेवा र समाजमा जिम्मेवारी दिनुभएको छ, तर यदि हामी हरेक पटक बहाना निकाल्छौँ भने अवसरहरू गुमाउँछौँ र आशीर्वादहरूबाट वञ्चित हुन्छौँ। यसैले बहाना नगरी काम सुरु गरौँ। खतराभन्दा ठुलो परमेश्वरको सामर्थ्यमा भरोसा राखौँ। आलस्यलाई छोडौँ, परिश्रम र विश्वासमा अघि बढौँ। यसैले साथीहरू, अल्छीपनले हाम्रो भविष्यलाई बर्बाद गरिदिन्छ, तर मेहनत र विश्वासले जीवनलाई आशिषतर्फ लैजान्दछ। त्यसैले आज निर्णय गरौँ, अल्छीको बहानालाई तोडेर त्यागेर परमेश्वरले दिनुभएको अवसरलाई सही प्रकारले उपयोग पनि गरौँ।